राजीनामा बुझाउन बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू प्रधानमन्त्रीको सान्त्वनासँगै काममा फर्किएका छन्। बिहिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा राजीनामा दिन पुगेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहितका रास्वपाका मन्त्रीहरू राजीनामा नदिकनै सिंहदरबार फर्किएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले रास्वपासँग सहयोग माग्नु भएको र प्रधानमन्त्रीले विश्वासको मतको सामना गर्ने भनेसँगै आफूहरूले संविधानले दिएको प्रधानमन्त्रीको अधिकारलाई समर्थन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले छलफलमा प्रधानमन्त्रीले पछिल्लो परिस्थितिको समग्र विश्लेषण गर्नुभएको बताउनुभयो। उहाँले संवैधानिक अधिकारको प्रयोग गर्ने र त्यसमा रास्वपाको सहयोग चाहिने बताएपछि छिटो विश्वासको मत लिने व्यवस्था मिलाउन प्रधानमन्त्रीसँग आग्रह गरेको बताउनुभयो।
भन्ने कुरा गर्नुभयो र हामीले पनि उहाँको त्यो संवैधानिक अधिकारलाई सम्मान गर्दै उहाँले विश्वासको मत जो लिन्छु भन्नुभएको छ त्यसलाई चाँडै गर्नुहुन, किनभने हामी यसै पनि हामीले भनिसकेका छौँ, हामी अर्को गठबन्धनमा अर्को सरकारमा हामी जाँदैनौँ। तर सामान्य प्रधानमन्त्रीज्यूको जो संवैधानिक अधिकार छ त्यसलाई चाहिँ नि हामीले सम्मान गर्नुपर्छ भन्ने हामीलाई लाग्यो र हामीले उहाँलाई तत्कालै तपाईँले जति सक्दो चाँडो त्यो संसदलाई फेस गर्ने मिलाउनु होला, हामी पनि पार्टीमा आन्तरिक छलफल गर्छौँ र फेरि तपाईँसँग छलफल गर्ला भनेर हामी आज उठ्यौँ।
प्रमुख सचेतक परियारले अहिलेको परिस्थिति र रास्वपाले राम्रो काम गरेका कारणले आएको बताउनुभयो।